ढुक्क आउनुहोस्। आरडिटी टेस्टको लागि तपाईँको कुनै पैसा लाग्दैन, हामी निःशुल्क व्यवस्थापन गर्छौँ, किनभने नगरपालिकाले त्यति गर्न सक्छ। जो बिरामी मलाई चाहिँ अत्याधिक ज्वरो आउँछ भने ज्वरो पहिला हेर, किनभने यहाँ त रहर सबैलाई हुन्छ भाइ। ज्वरो नआइकन मलाई टेस्ट गरिदिनु पऱ्यो, आरडिटी किट हेरेर गरिदिनु पऱ्यो, डेङ्गु हेरिदिनु पऱ्यो भन्छ। कम्तीमा 102, 3, 4 कति हुन्छ त्यो रेन्जभन्दा माथि ज्वरो बढेर गयो भने उहाँहरूलाई कम्ती लाग्यो। लगातार 3-4 दिनसम्म ज्वरो आयो भने त्यसको टेस्ट गरौँ, होइन भने बिना कारण किन गर्ने, अलि महँगै पर्छ। त्यस कारणले त्यो कुराहरू हामी गर्छौँ। सिटामोलमा कुनै समस्या हुँदैन, जीवनजलमा कुनै समस्या हुँदैन, यो हामी गर्छौँ। र हामी 24 घन्टा डक्टर परिचालन गर्छौँ। यहाँनिर डक्टरको कुनै समस्या हुँदैन, किनभने हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ। त्यो लेभलको डक्टर हामीसँग हुनुहुन्छ। डक्टरको कुनै सुविधा असुविधा हुँदैन, बेडको कुनै असुविधा हुँदैन। हामी एकदमै व्यवस्थापन गर्छौँ, यस कुरामा हामी लाग्छौँ र हामी जुनसुकै विपदमा पनि लड्न तयार छौँ। बराहक्षेत्र नगरपालिका यहाँनिर हुन सक्ने जुनसुकै विपद, चाहे सप्तकोशीको विपद होस्, चाहे माथि डाँडामा चाबजार बादलबारीतिरको विपद, पहिरोको विपद होस्, कुनै पनि विपदमा तर्न लड्न तयार छौँ, हामी गर्न सक्छौँ भन्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
वरिपरि सफा गऱ्यौँ, पानी जम्न दिएनौँ भने यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। र हाम्रो उद्देश्य पनि के छ त भन्दाखेरि हाम्रो समुदायमा अथवा हाम्रो अफिस वरिपरि अथवा हाम्रो घर छिमेकतिर एउटा म्यासेज चाहिँ के जानु पर्यो भन्दा यो डेङ्गु गराउने लामखुट्टेले चाहिँ के गर्छ त भन्दा सफा पानीमा फुल पार्छ र यसको जीवनचक्र एउटा अन्डाले के गर्छ त 7 दिनभित्रमा यो वयस्क भइसक्छ। त्यो हुँदाखेरि चाहिँ के गर्नु पर्यो त हामीले हप्तै पछि राम्रोसँग सफा गर्न सक्यौँ भने यो क्षेत्रमा अहिले चाहिँ अहिलेको विशेष समयमा अहिले पानीको एकदम फेभरेबल इन्भाइरोमेन्ट आएको कारणले गर्दा अहिले हामीले सफा गर्न सक्यौँ भने यसलाई महामारीको सम्म पुग्न हामी दिन रोक्न सक्छौँ। यो जीवनचक्रबाट हामीले यो बुझ्नु पर्यो है। यहाँ लेखेकै छ है, यो डेङ्गु गर्ने लामखुट्टे चाहिँ के छ त भन्दा एडिस जातको लामखुट्टे हो। यो यसलाई टाइगर मस्किटो भनिन्छ। यस्तो किसिमको यसको नेचर हुन्छ। यो सानो हुन्छ, अलिकति सानो सानो हुन्छ, हामीले देख्ने मच्छरभन्दा अलिकति सानो हुन्छ र यसको जिउमा के हुन्छ त त्यो टाटै टाटा हुन्छ, सेतो सेतो टाटा हुन्छ है, यस्तो किसिमको यसको हुन्छ। यो चाहिँ अन्डा हो। यो आँखाले चाहिँ देखिँदैन, यसलाई अलिकति उसमा हेर्दाखेरि चाहिँ यसरी झुप्प एकै ठाउँमा यसले के गर्छ त अन्डा पार्छ भन्ने देखाउन खोजेको। यसको लार्भा अब हामीले चाहिँ यहीँ हो कि अब यो पानीमा हुन्छ होइन, यतिखेर यसलाई मार्न सजिलो छ। अब अन्डा मार्न त मैले भनिहालेँ, अन्डाले फेभरेबल इन्भाइरोमेन्ट पायो भने मात्रै त्यहाँबाट लार्भा निस्किने हो होइन, नभए जबसम्म पानी पाउँदैन, जबसम्म फेभरेबल इन्भाइरोमेन्ट हुँदैन त्यो ह्याच हुँदैन, त्यत्तिकै बस्दिन्छ, त्यो महिनौसम्म त्यत्तिकै रहन सक्छ त्यसको अन्डा। अब हामीले यसको यो स्टेजमा आए पछाडि यसलाई मार्न सक्छौँ। के छ त भन्दा यो पानीमा हुन्छ, पानीमा आउँदाखेरि के गर्छ त यो माथि आउँछ सास लिन होइन, सास फेर्नु पऱ्यो नि त, पानीबाट माथि आउनु पऱ्यो सास लिन। र यदि हामीले पानी पोखाइदियौँ, यो लार्भल स्टेजमा भएको छ भने त्यति बेला यसलाई पोखाइदियो भने यसको वृद्धि विकास हुँदैन, त्यति बेला मर्छ यो। यो बेलामा त्यही भएर हामी के गर्छौँ त सर्च एन्ड डिस्ट्रोय भनेर हामी जुन कार्यक्रम भनिरहेछौँ, यही स्टेजमा यसलाई के गर्ने त यसलाई मार्ने, यसलाई यही स्टेजबाट अगाडि बढ्न नदिने। त्यसो गर्यो भने चाहिँ हामीले लामखुट्टेको के त जनसङ्ख्यालाई घटाउन सक्छौँ। र वयस्क भइसके पछाडि यो लामखुट्टे
फुलहरू कति राम्रो राम्रो फुलहरू हुन्छ, कमलको फुल भयो, अझ ठुल्ठुलो फुल हुन्छ नि, त्यहाँ पानी जम्यो भने पनि 4-5 दिनसम्म पानी रह्यो, एक हप्तासम्म रह्यो भने चाहिँ त्यहाँ पनि हुर्किन सक्छ, यो प्लेसेसमा पनि हुर्किन सक्छन् भनेर देखाउन खोजेको। विशेष गरी अब हामी चाहिँ अलिकति फोकस के छ त भन्दा प्रायः अलिकति अनयुज टायरहरू भयो, पानी जम्ने ड्रमहरू भए, यस्ता कुराहरूलाई चाहिँ अलिकति हामीले बढी ध्यान दिनु पर्यो। हाम्रो यो टोलमा, हाम्रो गाउँमा अथवा हाम्रो यो सहर बस्तीहरूमा जहाँ चाहिँ यस्तो छ त्यस्तोमा चाहिँ अलिकति विशेष ध्यान दिनु पर्यो। यो त्यही फोटो देखाउन खोजेको। अझ अब हाम्रो यहाँ रिलिभ गरेँ है त मैले। अब कबाडी, अब हाम्रो एरियामा कति कबाडी छ कि छैन, कबाडी हुँदा पनि तपाईँहरूले देख्नुभएको होला, सिसा बोतलहरू, प्लास्टिकका बोतलहरू त्यतिकै फालिदिइरहेको हुनसक्छ। उसले त छोपेर राखेको हुँदैन, हेर्नुहोस् यति बेला पानी पर्छ, पानी परिसके पछाडि पानी जम्छ, त्यहाँ जमिसके पछाडि मच्छरको लागि फेरि फेभरेबल इन्भाइरोमेन्ट भयो। यो पनि हामीले ध्यान दिनु पऱ्यो, कसरी हुन्छ त्यसलाई म्यानेज गर्ने। अहिले तपाईँलाई काठमाडौँको पनि भएको त्यही।
कार्कीज्यू, सेभ the अर्थका मनिष सर लगायत टिम, त्यसै गरी यहाँ उपस्थित रहनुभएका बराहक्षेत्र नगरपालिकाका सबै स्वास्थ्यका प्रमुख तथा प्रतिनिधिजीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावमा म बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख तर्फबाट सबैमा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नमस्कार।
पहिलो कुरा त म जिल्ला स्वास्थ्य कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो नेपाल देश डेङ्गुको लागि अत्यन्तै जोखिम देश, जसमा काठमाडौँ पछाडिको अत्यन्तै जोखिम सुनसरी जिल्ला, सुनसरी जिल्लाको पनि धरान पछाडिको बराहक्षेत्र नगरपालिका अत्यन्तै जोखिम ठाउँ कि हामीलाई ताजा ज्वलन्त उदाहरण छन्। गत वर्ष हाम्रो यस ठाउँमा एउटा चेली हामीले गुमाउनु परेको थियो। होला डेङ्गुको कारण मात्रै नहोला, तर यससँग जोडिएर रिलेटेड भएर एकजना महिलाको निधन भएको छ। त्यस कारणले गर्दा यो ठाउँ अत्यन्त जोखिम। यसलाई केही सचेतना गर्नको निम्ति जिल्ला स्वास्थ्यले अपनत्व गरेर जुन कार्य गर्नुभएको छ यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हामीले अस्ति भर्खरै लगभग 20 दिन अगाडि विपदको मिटिङ बस्यौँ। विपदको मिटिङमा हामीले एजेन्डाकै रूपमा डेङ्गु रोगको रोकथाम कसरी गर्न सकिन्छ, यसको चाहिँ नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने सवालमा हामीले व्यापक छलफल गऱ्यौँ। किनभने यो बराहक्षेत्र नगरपालिका डेङ्गुको हब हो कि हामी विगत इतिहासले बताएको छ, यहाँ चतरा अस्पताल होस् या नगर अस्पताल होस् अथवा कुनै पनि स्वास्थ्य इकाइ होस्, यो समयमा कुनै पनि बेडको तपाईँको खाली थिएन। हामीले भुइँमा राखेर उपचार गऱ्यौँ। म 12 बजे राति पनि नगर अस्पताल पुगेँ, चतरा अस्पताल पुगेर त्यहाँको अवस्था बुझ्दै गर्दा बा बिरामीलाई के पो भइहाल्छ कि, के पो गर्नुपर्छ कि, रगतको मात्रा घटेर अवस्था के पो हुने भन्ने कि चिन्ता भएर म पटक पटक पुग्ने गर्थेँ। रातको 12 बजे पनि म त्यहाँ गएर अवलोकन गर्थेँ। यस्तो अस्तव्यस्त र यस्तो समयमा पनि हाम्रा चिकित्सक साथीहरूले, डाक्टर साहबहरूले, प्राविधिक साथीहरूले कुनै पनि डर नमानिकन, कुनै पनि सङ्कोच नमानिकन, कुनै पनि तलबको माग नगरिकन, कुनै पनि सेवा सुविधाको माग नगरिकन एकदम अत्यन्तै राम्रो ढङ्गले, सघन ढङ्गले उपचार गर्नुभएको छ। यसको कार्यप्रति म आज यो हलमा म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यति राम्रो कार्य गर्नुभयो उहाँहरूले चाहिँ जति प्रशंसा गरे पनि कम हुन्छ, तपाईँले काम गर्नुभएको छ। अब अर्को कुरा, हामीले यस्तो कुरा चाहिँ हामीले गाउँ गाउँमा घर घरमा पुर्याउन सकेनौँ भने हामीले हामी जति काम गरे पनि त्यो व्यर्थ हुन्छ। यो समाज कस्तो छ भने मेरो घर अगाडि आएर मेरो घरको पानी फ्याल्दैन भने, मेरो फोहोर सफा गर्दैन भने त्यो सब हाम्रो जनप्रतिनिधि यसको कमेन्टको पात्र बन्छ। यहाँ मात्र होइन, हामीलाई बाहिरबाट पनि साथीहरूले प्रहार गर्नुहुन्छ। सानो सानो कुराले हामीलाई छोड्नुहुन्न, किनभने यो सञ्जालको जमाना छ। अहिले सकारात्मक भन्दा नकारात्मक कुराको वृद्धि विकास हुने समय छ। त्यस कारणले गर्दा यस्ता कुरामा हामी सचेत हुनुपर्छ, ख्याल गर्नुपर्छ। अब हामीले यो कसरी हामीले सर्च एन्ड डिस्ट्रोय गर्ने, कसरी खोजी गर्ने, कसरी नष्ट गर्ने सवालमा हामीले प्रत्येक घर घरमा यो आवाज पुर्याउनुपर्छ, यो सूचना हामीले त्यहाँ पुर्याउनुपर्छ। यो पुर्याउन सकेनौँ भने हामी जति कराए पनि, जति चिच्याए पनि, जति उपचार गरे पनि यसको निदान हुन सक्दैन। गत वर्ष म चाबाचा बराहक्षेत्र नगरपालिकाको 1 नम्बर वार्डको चाबाचामा बोगटी थरको एउटा भिनाजु बिरामी हुनुभयो। मलाई उसको छोरीले फोन गर्यो, मेयर साहब हाम्रो गाउँ त तपाईँको यो चाहिँ डेङ्गुले त पुरै महामारी भइसक्यो, यो आउनु पऱ्यो भन्नु। मैले पटेल सरलाई फोन गरेँ, त्यस पछाडि पटेल सर त्यतिखेर भ्याउनु भएन, अनि हामीले उहाँ ड्युटीमा हुनुहुन्थ्यो, मैले एम सरलाई लिएर गएँ। हामी त्यहाँ घर घर गयौँ। त्यहाँ के हुँदो रहेछ भने बिचरा त्यहाँ पानीको अभाव, त्यो पानी 3 दिनसम्म 4 दिनसम्म राख्नुपर्ने, जम्मा गरेर होल्ड गरेर राख्नुपर्ने। कुन बेला पानी आउँछ, कुन बेला कुलो पुगिन्छ, कुन बेला के अवस्था हुन्छ थाहा छैन। अनि उहाँहरूले त्यो पानी राख्ने, तर पानीलाई कुनै पनि बिर्कोले नछोड्ने। अब हरेक पानीमा हेर्दा हाम्रो सादा आँखाले पनि देख्ने त्यो लार्भा स्याउ स्याउ परेको पुगिरहेको थियो। अनि हामीले बोलायौँ उहाँहरूलाई, हो तपाईँहरूलाई पानीको पीडा छ, तपाईँले शुद्ध पर्याप्त पानी खान पाउनुपर्छ, यसमा हामी चिन्तित छौँ। तर आज चिन्तित हुँदै गर्दा तपाईँको ज्यान जोखिममा छ। आज तपाईँको बुवा चाहिँ बिरामी हुनुहुँदैछ, तर अब धेरै बुवाहरू यहाँ बिरामी हुनुहुँदैछ। यस कारणले आज हरेक पानीको के अरे भाँडामा, हरेक ट्याङ्कीमा तपाईँको के छ, लार्भा स्याउ स्याउ भनिसकेको छ। भले होला यो तपाईँको डेङ्गु सङ्क्रमित देवी जातकोबाट नभएको नहोला, तर कुनै न कुनै हो। र भोलि यही कारण तपाईँको सङ्क्रमित मान्छेलाई टोकेर खाइसकेपछि यो लामखुट्टे भोलि यो लाभा भइसकेपछि यो भोलि सङ्क्रमित मच्छर बन्न सक्छ, त्यसले असर गर्न सक्छ भनिसकेपछि हामीले त्यो गाउँ नै चाबाचा गाउँकै सबै पानीहरू नष्ट गर्दै गर्दै गयौँ। मलाई माया पनि लाग्यो, किनभने बिचरा बल्ल बल्ल जम्मा गरेको पानी फेरि आउला कि नआउला, उहाँले खाना पाउनु होला कि नआउला, त्यस्तो पानी हामीले नष्ट गर्दै गर्दै गयौँ। सारा गाउँभरि तपाईँको त्यो किसिमको थियो। त्यस कारणले गर्दा हामीले यो सचेतना पहाडदेखि तराईसम्म हरेक ठाउँमा पुर्याउनुपर्छ। सूर्यकुण्डदेखि तपाईँको मधुबनसम्म यो आवाज पुर्याउनुपर्छ। हरेकको घर घरका आमाहरू, घर घरका बुवाहरू, घर घरका दाजुहरू, घर घरका सरहरू के हुनु पर्यो, सचेतनामा लाग्नु पर्यो। उहाँहरूले प्रण गर्नु पर्यो, अठोट गर्नु पर्यो। अब म मेरो घर सफा गर्छु, अर्काको घर सफा गर्नु परेन, म मेरो घर सफा गर्छु भनेर लाग्नु पर्यो। मेरो घर वरिपरि क्लियर गर्नु पर्यो, त्यति गरे पुग्छ। समाज बढाउन जानु परेन, समाजको घरको क्लियर गर्न जानु परेन। कम्तीमा बराहक्षेत्रवासीले 21,000 घर धुरीले आफ्नो घर मात्रै सफा गरिदिनु भने पुग्छ। यहाँ कसैले कसै घर बनाउन जानु पर्दैन। 21जना घर धुरी छन्, जो छ हाम्रो 21,000 छ, उहाँले चाहिँ कम्तीमा आफ्नो घरलाई आज अठोट गर्नु पऱ्यो, प्रण गर्नु पऱ्यो, म मेरो घर सफा गर्छु, घर वरिपरिको कुनै खाल्टा खुल्टीलाई पानी जम्न दिन्न, मेरो घरमा भएको बोतलहरू अथवा कुनै पनि टायरहरू कुनै पनि छ भने त्यसलाई म पानी जम्न नष्ट गर्छु भनेर मैले प्रण गर्नु पऱ्यो। यति गरिदिनु भने बराहक्षेत्र डेङ्गु रहित नगर बन्न सक्छ। होइन भने भोलि न डाक्टर पाउन सक्छौँ, न बेड पाउन सक्छौँ, उपचार गर्ने मान्छे हुँदैन, सिटामोल दिने मान्छे हुँदैन, सलाइन दिने मान्छे हुँदैन, त्यो आरडिटी चेक गर्ने मान्छे हुँदैन। भोलि सबै डाक्टरहरू बिरामी भएपछि कसले गर्ने भोलि? त्यस कारणले गर्दा यसलाई सिरियस रूपमा लिनलाई म आग्रह गर्न चाहन्छु। अब हामीले वार्ड वार्डमा, हरेक वार्डमा नगर जनस्वास्थ्यले एउटा कमान्डिङ लिएर हरेक वार्डमा गएर त्यहाँको विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका शिक्षक, त्यहाँका महिला स्वयंसेविका, त्यहाँका आमा समूहहरू, त्यहाँका चाहिँ क्लबका साथीहरू, त्यहाँका विभिन्न समूहका साथीहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ, सबैलाई परिचालित गर्नुपर्छ। किनभने सबैले यो कुरा बुझ्न जरुरी छ। यदि बुझ्नु भएन भने भोलि न डाक्टर पाइन्छ न बेड पाइन्छ, अनि त्यसलाई कसले उपचार गर्ने, कसले सिटामोल दिने, त्यो परिस्थिति आउन सक्छ। किनभने यो नआउला भन्ने अवस्था छैन। यो विपदले अत्यन्त जोखिम ठाउँ है। किनभने यो हाम्रो नगरपालिका कुनै कुनै बेला खतरा छ, अर्को खतरा डेङ्गु पनि छ। त्यस कारणले गर्दा यी सबै कुरामा लाग्नलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज यहाँ जतिजना साथीहरू हुनुहुन्छ, जतिजना व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले यो प्रण गर्नुहोस्, आज म कम्तीमा मेरो घर सफा गर्छु। तपाईँ यति मात्रै गरिदिनुहोस्, आज धेरै गर्नु परेन। आज म अब यहाँबाट गइसकेपछि कहाँ पानी जमेको छ, कहाँ खाल्टा खुल्टी छ, कहाँ गमलामा चाहिँ पानी पसिरहेको छ, कहाँ फ्रिजको पछाडि पानी पसिरहेको छ, यसको नष्ट गर्छु भनेर सोच लिएर जानुहोस्। यहाँ यति लिएर गयो भने तपाईँको पुग्छ त्यो सन्देश। अनि त्यहाँबाट त्यो सन्देश तपाईँले अरूलाई प्रवाह गर्नुहोस्। यो गरेपछि समग्र बराहक्षेत्र डेङ्गु रहित बन्न सक्छ। अब अहिले हामी फर्स्ट, सेकेन्ड, थर्ड भेरिएन्टको आइसक्यो। जति जति जटिलता हुँदै गइरहेछ, म पनि यसको एउटा अनुभव लिएको छु। डेङ्गुले पनि मलाई 15 दिन थला पारेको छ, यसको प्रत्यक्ष अनुभव मलाई छ। म तपाईँको विराट नर्सिङमा गएर लगभग 7-8 दिन बसेर आएँ। किनभने म त मर्छु नै जस्तो भयो। भर्खर भर्खर जनप्रतिनिधि भएको, त्यही झ्वाकमा डेङ्गु भयो, मरिलाग्यो भन्ने पिर पनि भयो, तर 7 दिन पश्चात निको भएर आएँ। त्यस कारणले गर्दा यो एउटा जटिल रोग हो, यसले विपदको रूपमा आउँछ।
उपयुक्त समयमा उपयुक्त कार्यक्रम यो डेङ्गु रोग फैलिन सक्ने अवस्थामा भर्खर बर्सात सुरु भएको अवस्थामा यो कार्यक्रम आयोजना गरिदिनु भएको छ। जनस्वास्थ्य कार्यालय सुनसरीलाई बराहक्षेत्र नगरपालिका तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यो धेरै छलफल भए समूह बनाउने के के गराउने भन्ने भन्दा पनि यो प्रत्येक मान्छे सचेत नभएसम्म यो नियन्त्रण हुने सम्भावना मैले देख्दिनँ। हामी संस्थागत रूपमा व्यक्तिगत रूपमा यो नियन्त्रणका लागि नष्ट गर्दै घर घर जाने भन्दा पनि प्रत्येक व्यक्तिलाई सचेतनाका हिसाबले तपाईँहरू चाहिँ यो लामखुट्टे बस्न सक्ने यसको वासस्थानहरू आफै नियन्त्रण गर्नुहोस् भन्ने खालको अभियानको रूपमा गइएन भने यो सम्भावना देख्दिनँ। अघि डाक्टर साहबले भने जस्तो डेङ्गु रोग 4 प्रकारका हुने र यो चाहिँ अघिल्लो वर्ष लागेकोलाई फेरि अर्को खालको लाग्यो भने थप जटिलता दिँदै जाने भएकोले पनि अघिल्लो वर्ष यो सुनसरी जिल्लाको यो बराहक्षेत्र नगरपालिका अलिक बढी प्रभावित थियो, धरानपछिको प्रभावित, 3 पछिको प्रभावित भएकोले पनि यसतर्फ हामीले समयमै सचेत हुनुपर्ने देख्छु। त्यसो हुनाले यो अब सम्भवतः यो लामखुट्टेले छुट्याउँदैन होला मान्छे त, म हाकिम हो, मलाई चाहिँ यसलाई टोक्नु हुने रहन्छ भनेर फर्किँदैन आयो भने त। त्यसो भएकोले सबै प्रत्येक व्यक्ति सचेत नभएसम्म त यसको चाहिँ उपाय त देख्दिनँ हामी यहाँ बस्ने भएपछि। त्यसोले यो हामीले चाहिँ लामखुट्टेको वासस्थान अभियानको रूपमा नष्ट गर्दै हिँड्ने भन्दा पनि प्रत्येक व्यक्तिलाई सचेत गराउँदै हिँड्ने कुरा चाहिँ अलिक बढी उपयुक्त हो कि भन्ने मेरो बुझाइ रह्यो। र यही अभियानमा हामी अब भोलिदेखि नै सम्बन्धित वडामा सबै सङ्घ संस्थाहरू, स्वास्थ्य संस्थाहरू, वडा कार्यालयहरू, आमा समूह, स्वयंसेविकाहरू, अरू विभिन्न नगरपालिका अन्तर्गत र अन्य सरकारी गैर सरकारी स्तरबाट परिचालित भएका समूहहरू, कार्यक्रमहरूलाई लक्षित गरेर हामी भोलिदेखि नै परिपत्र सुरु गर्छौँ। र विशेष गरी मैले सञ्चारकर्मी साथीहरूलाई यसको यो अभियानलाई अलि बढी प्रचार प्रसार गरिदिनु हुन मैले अनुरोध पनि गर्छु यही कार्यक्रम मार्फत। कार्यक्रमका बारेमा यति भनेर एउटा।
हाम्रो मुख्य भूमिका कहाँ छ त भन्दा लामखुट्टेको वासस्थानलाई खोजेर नष्ट गर्न नै हाम्रो के हो त अन्तिम उपाय हो। योभन्दा हामी अरू गर्न सक्दैनौँ।
लामखुट्टेको वासस्थान हुन सक्ने वासस्थानमा गएर खोजेर नष्ट अभियान हामीले चलाउनै पर्छ। अब सम्भावित जोखिम कहाँ कहाँ हुनसक्छ त भन्दा विद्यालय, सार्वजनिक संस्थाहरू भयो, ग्यारेज भयो, कबाडी।